अनि लाउरे बाले कतिको माया मान्नुहुन्छ त नि अहिले?
ए बुढाबुढी भए कल हुन्छ
कल हुन्छ?
काम गर्नु नगरेर कल गर्ने अब यस्तोको भएन उस्तो भएन भन्नु।
निउ खोज्नुहुन्छ लाउरे बाले?
हजुर हजुर, अब के भने यस्तो भएन उस्तो भएन, अब झगडा हुन्छ नि।
दर्शकवृन्द, आज हामी मगर लाउरेको जोडीलाई तपाईहरुमाझ प्रस्तुत गर्ने तयारी गरिराखेका छौँ।
यो मेरो मामाको छोरी भएर अब टाढाको होइन, यहीँ तल यो बिकोस पाचोर भन्ने ठाउँमा हो माइत।
मामाको छोरी विवाह गर्ने चलन छ तपाईहरुकोमा, तपाईले पनि मामाको छोरी ल्याउनु भएको।
छ छ हजुर।
लाउरे बा कस्तो हुनुहुन्थ्यो बिहा गर्ने बेलामा? चिटिक्क परेको हुनुहुन्थ्यो कि?
कस्तो थियो भने च्यात परेको।
ए होइन, तँलाई सोधेको कुरा हो, मलाई होइन।
त्यही त नि।
ए तिमीले त
तपाईले भनिदिनु न त, तपाईँ कस्तो हुनुहुन्थ्यो त्यो बेलामा?
ए म अब के भने 2026 सालमा बिहा गरेको हो। ऊ बेला त उमेरको अब गजबकै थियो भनौँ न अब।
भर्खरको होइन? लाउरे बुबा खेमबहादुर पुन र लाउरेनी आमा दलकुमारी पुनको यो भिडियो अहिले तपाईले कहाँबाट हेर्दै हुनुहुन्छ कृपया तलको कमेन्ट बक्समा लेखिदिनु होला। लाउरेसँग बिहा गरेपछि कस्तो हुँदो रहेछ त नि आमा लाउरेनी हुँदाखेरि?
ए कस्तो भने उस्तै हो
होइन होला, पल्टन घुम्न जान पाउनुभयो होला, रेल चढ्न पाउनुभयो होला, अनि अर्कासँग बिहा गरेर भए कहाँ रेल चढ्न पाउनुहुन्थ्यो त?
होइन त। ती रेलमा त चढेको,
हो कि होइन लाउरे बा?
हो,
ती रेलमा मात्रै चढेको किन्ने होइन।
अनि आमा बा लाउरे भसी बिहा गर्नुभएको हो कि लाउरे हुनुभन्दा पहिले बिहे गर्नुभएको थियो?
लाउरे भएपछि बिहा गरेको।
हो, लाउरे हो म भनेर टक्क बिहे गर्नुभयो।
हजुर।
आमा हजुरलाई मेरो लाउरेसँग बिहे हुँदैछ, मेरो अब हुनेवाला बुढा लाउरे हो भनेर थाहा थियो कि थाहा थिएन पहिला?
केराकिती छैन त थाहा, म त धेरै कान्छो हो अरे,
हो र? कति वर्ष कि कान्छी हुनुहुन्छ तपाईँ?
8 वर्ष हो।
र लाउरे र लाउरेनीको भिडियोलाई धेरैभन्दा धेरै नेपाली माझ पुर्याउनको लागि तपाईँले धेरै सेयर पनि गरिदिनु होला। तपाईँले के के हतियार चलाउनु भयो त नि?
मैले LMG 303 चलाइयो, त्यो लोड गरेर फायर गर्ने। यो अटोमेटिक राइफल SLR भन्ने, त्यो त्यसको म्यागजिनमा के भने 20 राउन्ड जान्थ्यो।
ए
त्यो 20 राउन्ड नसकिँदासम्म अटोमेटिकै
फायर भइराख्ने।
फायर भएर लोड गर्न नपर्ने। आजभोलि त अर्कै हतियारहरू आएछ अरे
AK-47 चलाउनु भयो, चलाउनु भएन?
नै, हाम्रो पालामा थिएन। एउटा लडाइँमा पर्यो 1971 सालको लडाइँमा पाकिस्तानसित।
1971मा।
हाम्रो मान्छे अब के गोली लागेर, कोही के लागेर, कोही बोम लागेर अब मऱ्यो, उनीहरूको मान्छे पनि मऱ्यो।
तपाईँ चाहिँ लाउरेनी
लाउरिनी आजकल त छारै छन् लाउरिन भन्ने,
पहिला भन्थे,
पहिला भन्थे।
पहिला भन्थे क्या।
अहिले बुढा रिटायर भएपछि बुढा नि बुढा भए, लाउरेनी भन्न नि छोडे।
थोरै
दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईँहरू सबैजनालाई नेपालचित्र.कममा। म किरण पौडेल। अहिले चाहिँ हामी बागलुङ जिल्लाको तमानखोला गाउँपालिका वडा नम्बर 5 खुङखानी भन्ने ठाउँमा छौँ। यहाँका लाउरे बुबा र लाउरेनी आमासँग आज हामी कुराकानी गर्दैछौँ। उहाँहरूसँग चाहिँ लाउरे बुबासँग खासमा लाउरे हुँदाखेरिका अनुभवहरू के कस्ता हुँदा रहेछन्, कसरी लाउरे हुन सकिँदो रहेछ। उहाँले चाहिँ 1971को पाकिस्तानसँग भारतले लडेको युद्धमा पनि सहभागिता जनाउनु भयो र वीरतापूर्वक लडेर फर्कनु भएको छ। त्यो सँगसँगै युद्धमा जाँदाखेरिका अनुभवहरू के के हुन्छन् र लाउरेनी आमासँग चाहिँ लाउरेनी हुँदाखेरि पल्टनमा गएर बस्दाखेरिका अनुभव के छन् भन्ने बारेमा गफगाफ गर्नेछौँ। ल लाउरे बा आमा दुवैजनालाई धेरै धेरै नमस्कार छ।
हजुर हजुर, नमस्कार।
नमस्कार।
ल,
ल सुरुमा लाउरे बाको नाम भनिदिनु त।
खिमबहादुर पुन,
तपाईँ कहाँको लाउरे?
इन्डियाको Indian army, Gorkha army.
Indian army, Gorkha. अनि आमाको नाम आमाले भन्नु त।
जलकुमारी पुन।
तपाईँ चाहिँ लाउरेनी,
लाउरिनी
के भन्छन् तपाईँलाई गाउँतिर? लाउरेनी लाउरेनी भनेर बोलाउँछन् कि के भनेर बोलाउँछन्?
आजकल त छारै छन् लाउरिन भन्ने,
पहिला भन्थे,
पहिला भन्थे।
पहिला भन्थे क्या।
अहिले बुढा रिटायर भएपछि बुढा नि बुढा भए, लाउरेनी भन्न नि छोडे।
थोरै
ए कति वर्ष पुग्नुभयो लाउरे बा?
अहिले 78
78 वर्ष पुग्नुभयो।
78।
दाँत झरे?
झरे हजुर।
कतिवटा छन् अब
के भन्नु हो?
दाँत? कतिवटा छन् बाँकी?
छैन होला नि,
छैन, यो ठेटा छ कुरा दुई।
के के खान हुन्छ त नि चबाउन?
अब ऊ पिठो हो, के भने पिठो चा दुध गुरस ए मही गुरस ती हो।
अरू हुँदैन।
अरू त्यो हड्डीहरू चबाउन त मिल्न हुन्न।
कति सालमा तपाईँ भर्ती हुनुभएको हो त नि?
म 2019 सालमा।
हो।
हजुर।
अनि आमा बा लाउरे भसी बिहा गर्नुभएको हो कि लाउरे हुनुभन्दा पहिले बिहे गर्नुभएको थियो?
लाउरे भएपछि बिहा गरेको।
हो, लाउरे हो म भनेर टक्क बिहे गर्नुभयो।
हजुर हजुर।
अब आमालाई सोध्छु ल म।
हजुर।
आमा हजुरलाई मेरो लाउरेसँग बिहे हुँदैछ, मेरो अब हुनेवाला बुढा लाउरे हो भनेर थाहा थियो कि थाहा थिएन पहिला?
केराकिती छैन त थाहा। म त धेरै कान्छो हो अरे,
हो र? कति वर्षकी कान्छी हुनुहुन्छ तपाईँ?
8 वर्ष हो।
8 वर्ष। मेरो लाउरेसँग बिहा हुँदैछ भन्ने थाहा थिएन, अनि बिहे हुँदैछ भन्ने चाहिँ थाहा थियो?
छैन त,
थाहा थिएन। त्यत्तिकै त्यत्तिकै बिहे गरिदिए है। अनि लाउरेलाई पहिला देख्नु भएको थियो कि थिएन?
लाउरेलाई देखेको थियौँ नि।
हो। कस्ता हुनुहुन्थ्यो त पहिला जवानीमा लाउरे?
ए कस्ता कस्ता थियो अब हाल थाहा।
लाउरे बा कस्तो हुनुहुन्थ्यो बिहा गर्ने बेलामा? चिटिक्क परेको हुनुहुन्थ्यो कि कस्तो हुनुहुन्थ्यो?
कस्तो थियो अरे चात परेको।
ए होइन, तँलाई सोधेको कुरा हो, मलाई होइन।
त्यही त नि।
ए तिमीहरूले त
तपाईँले भनिदिनु न त, तपाईँ कस्तो हुनुहुन्थ्यो त्यो बेलामा?
ए म अब के भने 2026 सालमा बिहा गरेको हो। ऊ बेला त उमेरको अब गजबकै थियो भनौँ न। अब
भर्खरको होइन? कति वर्षको हुनुहुन्थ्यो बिहे गर्दा?
2026 24 वर्ष, ठ्याक्कै 24 वर्ष।
24 वर्षको हुनुहुन्थ्यो। लाउरे भएर आएपछि अब बिहा गर्ने हो भनेपछि त छोरी दिनलाई केटीहरू यत्तिकै लाइनमा हुन्थ्यो अरे त।
होइन, यो यहाँ त्यस्तो छैन।
आज त्यस्तो हुन्न।
यहाँ नजिक नजिक उयो छिमेकी भएर यो के भने मेरो मामाको छोरी भएर अब हो, यहीँ टाढाको होइन, यहीँ तल यो बिगोस पाचोर भन्ने ठाउँमा हो माइत।
ए मामाको छोरी विवाह गर्ने चलन छ तपाईँहरूकोमा?
छ छ।
तपाईँले पनि मामाको छोरी ल्याउनु भएको।
हजुर।
अनि गुरुङहरूको त मामाको छोरी पनि बिहा गर्ने अनि फुपूको छोरी पनि बिहा गर्ने चलन रहेछ गुरुङको चाहिँ। तपाईँहरूको चाहिँ मामाको छोरी मात्रै बिहे हुन्छ।
हो, मामाको छोरी, फुपू छोरी होइन।
ए
फुपू छोरीलाई त माइजू भन्ने हो नि, माइजू।
त्यस्तो चलन थियो।
हजुर।
छ छ हजुर।
आजभोलि पनि छ?
आजभोलि पनि छ परम्परामा कोही कोही कताकति ओ भएछन्, के भने त्यस्तो खासै दुध छलाछन्, अरू भएछ बिहा
ए
अरू अरू उसमा
त्यही त नि। लाउरेसँग बिहा गरेपछि कस्तो हुँदो रहेछ त नि आमा लाउरे नि हुँदाखेरि?
ए कस्तो भने उस्तै हो नि,
होइन होला, पल्टन घुम्न जान पाउनुभयो होला, रेल चढ्न पाउनुभयो होला।
उसो होइन त। ती रेलमा त चढेको,
अनि अर्कासँग बिहा गरेर भए कहाँ रेल चढ्न पाउनुहुन्थ्यो त? हो कि होइन लाउरे भए?
हो।
अनि
ती रेलमा मात्रै चढेको, किन्ने होइन।
कहाँ लैजानु भयो आमालाई तपाईँले पल्टनमा?
दुई पटक के भने एकपटक इन्डियाको पन्जाब फ्रेसपुर भन्ने ठाउँमा, एकपटक एउटा उहाँ कर्नाटक केरला के भने त्रिवेन्द्रम भन्ने ठाउँमा त्यो कन्याकुमारी छ त्यहाँ, के भने त्यसको आसपास नजिक।
केरलामा। त्यहाँ लिएर जानुभयो। कस्तो रहेछ त आमा यहाँको तपाईँहरूको खुङखानी र तपाईँको बुढा उहाँ पल्टनमा बस्ने उताको पल्टनको जीवन कस्तो हुँदो रहेछ उता?
यही ठाउँ घामै घाम थियो, यही ठाउँ यहाँकै जस्तो ठिकै थियो।
हो? कहाँ थियो घाम?
फैसपुरमा
पन्जाबमा।
पन्जाबमा घाम भयो, गर्मीले आत्तिनु भयो।
यही महिना बसेको।
एक महिना। के गरेर बस्नुहुन्थ्यो त नि आमाहरू पल्टनमा, लाउरेनीहरू?
अरू नि त्यसै बस्ने हो नि त, लाहोर गएको नि कहाँ काम गर्ने,
बुढाले गरिहाल्छन् नि होइन काम?
बुढीभरि त्यसै बस्ने हो नि।
हो? के के गफ गरेर बस्ने होला पल्टनमै?
कलकल गरिदिनु त नर त कता कता पनि बस्ने हो नि, के को गफ गर्ने।
ए, रमाइलो यता बस्दा हुँदो रहेछ कि उता बस्दा हुँदो रहेछ त नि?
है म त यतै साह्रै हुन्थ्यो र
यतै रमाइलो लाग्यो?
यतै गरम
ए, तपाईँ चाहिँ कसरी, कसले लग्यो त तपाईँलाई लाउरे हुन, कसरी जानुभयो?
म चाहिँ पहिला
हजुर।
भोतामा मन जति वाल्ने भोतामा पारला हो।
गल्ला आउँटो नापजाप गर्ने गरेर उसले के भने भर्ती एक दुईजना भर्ती लाउरे बनाए बापत सरकारले पैसा दिन्थ्यो उसलाई।
यहीँ
अन्त त्यो गल्लाको सङ्घमा गएको म।
लाउरो हुन कहाँ जानुभएको?
हजुर,
गोरखपुर
उही गोरखपुरमै हो, कुनाघाट भन्छ जस्तो।
हो? अनि गएर के के गर्नु पर्दो रहेछ लाउरे हुन? दौडिने, उफ्रिने, के के काम गर्नु पर्यो?
पहिला त त्यही दौडिने हो, त्यो लाउरे भइसकेपछि त उही दौडिने उफ्रिने परेड खेल्ने के भने ऊहरू के भन्नु हतियारहरू
चलाउने?
चलाउने जो पुरा।
तपाईँले के के हतियार चलाउनु भयो त नि?
मैले एलएमजी राइफल के भने यो 303 303 चलाइयो, त्यो लोड गरेर फायर गर्ने। यो अटोमेटिक राइफल SLR भन्ने त्यो त्यसको म्यागजिनमा के भने 20 राउन्ड जान्थ्यो।
ए,
त्यो 20 राउन्ड नसकिँदासम्म अटोमेटिकै
फायर भइराख्ने।
फायर भएर लोड गर्न नपर्ने त्यस्तो सिक्यो। आजभोलि त अर्कै हतियारहरू आएछ अरे
AK-47 चलाउनु भयो, चलाउनु भएन?
नै, हाम्रो पालामा थिएन।
थिएन? तपाईँहरूको पालामा अटोमेटिक, LMG,
LMG SLR rifle और स्टेन गन के भने पिस्तोल तिनीहरू थियो।
SLR rifle थियो। चलाउन सबैभन्दा सजिलो, निशाना लाउन सजिलो कुन हतियार हुन्थ्यो बुवा?
यो एलएमजी हो सबभन्दा त।
हो, ट्याक्कै निशाना लाग्थ्यो, ठाउँको ठाउँ।
ठाउँको ठाउँ जाने के भने सिङ्गल राउन्ड हाने पनि के भने अटोमेटिक ब्रोस हाने पनि दुई दुई पैसा हुन्छ के भन्छ त्यसको एलएमजीको लाइट मसिन गन भन्छ त्यसलाई।
त्यो चलाउनु भयो। अनि आमा पल्टनमा बस्दाखेरि, आफ्नै गाउँ नेपालमा बस्दाखेरि पनि लाउरे लड्न गएका छन्, केही होला कि भन्ने पिर चिन्ता लाउरेनीलाई हुँदो रहेछ कि रहन्छ, हुन्थ्यो कि हुन्थेन?
त्यो के आल परामा नै हो र हुन्न, कुन त भयो कि भएन थाहा नि पाइन्न मैले त।
तपाईँलाई भयो कि भएन नि?
मर्ला भन्ने त भएन मलाई त।
अब मर्न पनि त सकिन्थेन होइन बा?
सकिन्छ
लडाइँमा गएको हो,
हजुर,
लडाइँमा जाँदाखेरि दुश्मनले हानेको गोली लाग्न नि सक्थ्यो नि।
सक्छ। त्यो त कहाँ अब त्यो घटना त अब भइहाल्छ नि
तपाईँलाई चाहिँ बन्दुक बोकेर टक्क लडाइँमा जाँदाखेरि बा मरिन्छ कि, फर्केर पो आइन्न कि, कहाँ हो कहाँ हो छ घर, घर पुगिन्न कि भन्ने डर हुँदैन थियो बुवा?
नै। डर त हुन त मनमा त अलिअलि के भने डर चाहिँ त लागेन थियो, लागेन डर चाहिँ त।
लड्ने नै हो भनेर जानुभयो।
अब एउटा लडाइँमा पर्यो 1971 सालको लडाइँमा
हुन्छ यो भर हालिदिने हो।
कुन देशसँग लड्नुभयो?
पाकिस्तानसित।
1971मा पाकिस्तानसँगको युद्ध लड्नुभयो।
हजुर, पाकिस्तानसित।
कति दिन भयो बुवा त्यो युद्ध?
ए एक साता 9 दिन जति भयो, त्यसको बादमा सिज फायर भयो।
त्यसपछि रोकियो।
त्यो उहाँ यो बङ्गलादेश ढाकाकै त्यो आजाद होन्डा साल
भान्दिने हो नि त्योमा अलि यति भान्ने है, यति
हो। यो उता पनि लडाइँ भयो, के भने यता पश्चिमी पाकिस्तान र पूर्वी पाकिस्तान है के अरे, यता पनि पश्चिमतिर लडाइँ भयो।
तपाईँहरू लड्न कतिजना जानुभएको थियो तपाईँको पल्टनबाट
पल्टनबाट त पुरै पल्टनै हो के भने जाने त।
लड्न?
अब बेस लाइनमा बन्दोबस्ती कारबाहीको लागि कुछ मान्छे बस्छ, जस्तो हतियारहरू एम्युनिसनहरूको जिम्मेवारी मान्छे। अरू एडिएम साइडमा के भने खानापिनाको रासन यताउताको बस्छ, त्यो बाहेक त अरू जाने हो सबै।
सबै लड्ने नै हो गएर है। तपाईँलाई लडाइँमा त्यस्तो चोट पटक लाग्यो लागेन?
चोटपटक त खासै लागेन।
अनि तपाईँले हान्नुभएको गोली लागेर दुश्मन त ढल्यो होला नि।
रातको बेलामा हो के अब के गरेको हाम्रो मान्छे अब यस्तै मुठभेडको लडाइँमा हाम्रो मान्छे अब के गोली लागेर कोही के लागेर कोही बोम लागेर अब मऱ्यो, उनीहरूको मान्छे पनि मऱ्यो।
दुईतिरकै पर्यो। तपाईँहरूसँगै लड्न गएका सँगैका साथी पनि परे,
परे अब 10-12 जना एउटै कम्पनीको मऱ्यो नि त।
तपाईँ भाग्यले बाँच्नुभयो।
अझ यस्तै यो डिसेम्बरको महिना छ अहिले होइन, यस्तो डिसेम्बरको महिनामा चिसो यस्तो ठुलो तालाब क्रस गरेर एट्याकमा गएको
के अरे सोह्र
एट्याकमा जानुभयो।
पल्टन।
एट्याकमा जाँदाखेरि के के बोकेर लानु पर्दो रहेछ बन्दोबस्तीका सामानहरू?
मल घालेपछि
आफ्नो हतियारहरू र एम्युनिसन पुरा कति एउटालाई कति आलोट छ स्केल अनुसारको त्यो हो।
किन दिपेन
तपाईँले चाहिँ के के लानुभएको थियो त?
दिपेन आमा दुचा लान उति सोह्र
राइफल र गोली।
गोली थियो है। त्यो लडेका दिनहरू अहिले सम्झना आउँछ
आउँछ, याद आउँछ, अलिअलि
लायक
है?
त्यो नाचिरहेछ।
आउँछ।
9 दिनसम्म लड्नुभयो, खाना पाउनुभयो कि पाउनु भएन?
खाना उही राति लाइट बेगर गाडीले लौडिन ओसार्ने हो, ओसारेर खाना पाउने, कहिले भोकै पनि हो, कहिले
भोकै पनि लड्नु पर्यो है।
कहिले।
वास्तवमा लाउरेको जीवन कस्तो हुँदो रहेछ त बा?
लाउरेको जीवन त खास गरी मान्छेको जातले यो दुःख चाहिँ भुल्ने चाहिँ, सुख चाहिँ भुल्न चाहिँ।
ए
दुःख त कहाँ उत्तिखेर दुःख गरो बेसी दुःख हुन्छ, तमा त भुल्छ मान्छेले।
अनि लाउरे बाले कतिको माया मान्नुहुन्छ त नि अहिले?
ए बुढाबुढी भयो कल हुन्छ
कल हुन्छ? के भनेर कल हुन्छ?
ए काम नगरेर कल गर्ने अब यस्तोको भएन उस्तो भएन भन्नु
निउ खोज्नुहुन्छ लाउरे बाले?
निउ खोजा खोजै बुढाबुढी भयो त।
झगडा हुन्छ बा आज भोलि?
हजुर हजुर, अब के भने यस्तो भएन उस्तो भएन, अब झगडा हुन्छ नि। अब तागतले काम गर्नै सकिन्न।
अनि झगडा भइहाल्छ।
अब के
तपाईँले सुरुमा जागिर खाँदाखेरि तपाईँले तलब कति बुझ्नुभएको थियो याद छ?
छ याद छ के भने 62 62.50 रुपियाँ
कति बुझ्नुभएको थियो? आइसी पहिलो तलब।
आइसी पहिलो तलब।
अनि पेन्सन पाकेर छोड्ने बेलामा?
पेन्सन पाकेर छोड्ने बेलामा लगभग के भने 1000 रुपियाँ आइसी भयो।
हो।
अहिले पेन्सन कति खानुहुन्छ?
अहिले के भने त्यस्तै यो कसो ऊ गराएको छ, के 35,000 गराएको छ।
आइसी नेपाली।
आइछ होइन एनसी।
ए 35,000ले अब बुढाबुढीलाई दुःख बिमार यताउता पर्दाखेरि सजिलै भएको छ होइन बा?
अलिअलि अब गरेको भन्दा नगरे भए कहाँ हुन्थ्यो।
त्यही त नि।
पहिला दुःख गरियो, अहिले भयो त्यति भए।
त्यही त नि।
ऋण लाएन।
ऋण लाइन।
छोराछोरी कति त नि?
छोराछोरी 5वटा छन्।
कहाँ कहाँ छन् आमा छोराछोरी?
छोराहरू यहीँ छ, छोरीहरू दुईवटा काठमाडौँ छ, एउटा पोखरा छ।
कतिवटा छोरा कतिवटा छोरी नि आमा?
तिनवटा छोरी दुईवटा छोरा।
दुईटा छोरा चाहिँ यहीँ हुनुहुन्छ। अनि छोरालाई लाउरे बनाउनु भएन?
भएन नि त लाउरे।
भएन, के भने दुःख हुन्छ भनेर भएन।
ए
लाउरे हुनु दुःख हुन्छ भनेर भएन।
भएन।
बासिनान् किन
ल ल ल,
फेरि फिजिकल गर्नै छैन अब।
पहिलाकाले पो सक्थे होइन?
यहाँ अब आराम खोज्ने, सन्चो खोज्ने, कहाँ फिजिकलमा पुग्ने, दुःख गर्ने। आजकल त के भने
परमान त सजिलो भएको र लाउरे भने त आजकल त फेरि लाउरे भने दुःख त होला।
दुःख छ, जो पाए त्यही हुन सक्दैनन्।
400 मिटर हेर्नुहोस्, पहिला 400 मिटर दौडेर जो त्यसको पछि त्यो उसमा आयो, टाइममा आयो भने त्यसलाई भित्र गर्ने, त्यहाँबाट बल्ल छनौट गर्ने।
दौडिनु पर्ने।
आजकल त त्यस्तो हो
आजकल त दुःख कहाँ गर्छ आजकलको।
होइन, उसमै दौडाइमै आन्न रनिङ।
त्यही त नि। ल ल हुन्छ लाउरे बा लाउरे नि आमा, हामीसँग गफ गफ गरिदिनु भयो। तपाईँ दुवैजनालाई धेरै धेरै नमस्कार छ।
हजुर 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 हजुर, ल बाबु।
दर्शकवृन्द, अहिले तपाईँ नेपालचित्र.com हेरिरहनु भएको छ। आज हामीले लाउरे बुबा र लाउरेनी आमासँग कुराकानी गरेर यो भिडियो सामग्री तपाईँहरूमाझ प्रस्तुत गऱ्यौँ। यो सामग्री तपाईँलाई कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला। त्यसको लागि तलको कमेन्ट बक्समा तपाईँहरूले आफूलाई मनमा लागेका सबै कुराहरू लेख्न सक्नुहुनेछ। अरू यस्तै यस्तै सामग्री हेर्न nepalchitra.com को युट्युब च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। आज भने बागलुङ जिल्लाको तमानखोला गाउँपालिकाबाट क्यामेरामा सुरेशसँगै किरण बिदा हुन्छु। हस्, नमस्कार।
दर्शकवृन्द, अहिले तपाईँ nepalchitra.com हेरिरहनु भएको छ। यो भिडियो हेरेपछि मनमा केही लागेको भए तल कमेन्ट गर्नुका साथै सेयर, लाइक पनि गर्न सक्नुहुनेछ। साथै हाम्रो च्यानल सब्सक्राइब गरी घन्टीको बटन थिच्न नभुल्नुहोला। अर्को सामग्रीको साथमा फेरि पनि तपाईहरूमाझ आउने नै छौँ।